जहाँसम्म धुर्मुस सुन्तलीको सवाल छ, अब उनीहरूले वास्तवमा राजनीतिक स्पेस बनाउनै त्यो रङ्गशाला अभियान गरे हुन्।
हजुर, बस बस,
तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, कतिले पैसाको रफू चक्कर भने के भने, तर उनीहरूको त्यो मिसन लगभग फेल खायो र त्यो डिजास्टर भएपछि अहिले उनीहरू युनाइटेड स्टेट्स अफ अमेरिकामा फेल खानुको कारण के भने यस्तो हो क्या, यो खुट्टी हेरेर चाल पाउनुपर्छ।
फेल खायो। कारण के हो फेल खानु? कारण के हो? राजनीतिक घुसेको हो कि घुसपेट भएको हो कि खास के हो त्यो?
उहाँहरूको घाँटी चाहिँ यति सानो थियो, हड्डी यति ठुलो निल्न खोज्नुभयो, जबकि चन्दा उठाएर 3 अर्बको प्रोजेक्ट कुनै सेलिब्रिटीले नेपालमा सम्पन्न गर्न सक्दैन।
हजुर
त्यो असम्भव काम हाँट्नुभयो। त्यसको कारण अहिले उहाँहरूलाई त्यो प्रोजेक्ट चाहिँ फाँसीको फन्दा जस्तो। तर एउटा कुरा चाहिँ पक्का के हो भने आइन्दा कुनै पनि व्यक्तिले यदि कुनै काम आँट्छ भने, तपाईँ आफै पनि एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्छ, I know very well, होइन?
हजुर,
जस्तो म राजनीतिक शास्त्रको शोधार्थी हो, PhD scholar हो, तपाईँ इन्जिनियर भनेपछि आफ्नो विषय विज्ञता हुन्छ नि। मलाई राजनीति शास्त्रको अथवा राजनीतिक मैदानको ज्ञान छ, तपाईँलाई आफ्नो फिल्डको ज्ञान छ भने जस्तै हो। त्यस कारणले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो जो मान्छे आफ्नो फिल्डमा रमाउन सक्दैन, एउटा गायकले राम्रो गीत गाउने हो, डाक्टरले चिकित्सकले उपचार गर्ने हो, टिचरले पढाउने हो, पत्रकारले मिडिया र सूचनामा खेल्ने हो, त्यसमा काम गर्ने हो भने जस्तै राजनीतिक कर्मीले देश चलाउने हो भन्ने मान्यता स्थापित गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रममा आउनुभयो, हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचारको लागि हार्दिक धन्यवाद।
तपाईँको टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद। टिभी अन्तिममा तपाईँको यो टेलिभिजन एकदमै लोकप्रिय छ र युट्युबबाट आउने यो भिडियो सबैले सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला।
दर्शकलाई के भन्नुहुन्छ?
यो मेरो लागि बहुत फ्यामिलियर च्यानल पनि हो र तपाईँ पनि व्यक्तिगत रूपमा एकदमै प्रतिभाशाली एकाडेमिक व्यक्ति हुनुहुन्छ। तपाईँहरूको च्यानल र इन्डिभिजुअली तपाईँको दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्।
हजुर,
Thank you, thank you so much.
हस्, धन्यवाद।